नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिसा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, नेपालीहरूको महान चाड बडा दशैं हाम्रो घर आँगनमा आइसकेको छ। विजया दशमीको यस पावन अवसरमा हामी हाम्रा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा सुख, शान्ति र उत्तरोत्तर प्रगतिको मंगलमय शुभकामना व्यक्त गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वैदेशिक रोजगार विभागका अधिकृत रमेश लामिछानेलाई 10 लाख रुपैयाँ सहित कार्यकक्षबाटै पक्राउ गरेको छ। पक्राउ परेका लामिछानेका साथै उनका सहयोगी शिक्षक अनिल पौडेल सहित दुईवटा मोटरसाइकल पनि अख्तियारले नियन्त्रणमा लिएको छ। आयोगले कुमार पुरी सञ्चालक रहेको स्काई अफ the world नामक नयाँ म्यानपावर कम्पनीको दर्ता प्रमाणपत्र दिन 10 लाख रुपैयाँ घुस मागेको दाबी सहित गत सोमबार बुद्धनगर स्थित वैदेशिक रोजगार विभाग नजिकै रहेको राजधानी रेस्टुरेन्ट अगाडिबाट लामिछानेलाई पक्राउ गरेको हो। म्यानपावर सञ्चालक पुरीले वैदेशिक रोजगार ऐन 2064 ले व्यवस्था गरेको व्यवस्था बमोजिम 7 लाख नगद र 23 लाख ब्याङ्क ग्यारेन्टी राखी सबै प्रक्रिया पूरा गराई कम्पनी दर्ता गर्न धरौटी राखेपछि प्रमाणपत्र दिने बेला अधिकृत लामिछानेले पटक पटक उक्त घुस रकम मागेको बताइएको छ। सबै प्रक्रिया पूरा भए पनि व्यवसायी पुरीले दर्ता प्रमाणपत्रका लागि पटक पटक विभागका महानिर्देशक शत्रुघ्न पुडासैनीसँग आग्रह गरेको र महानिर्देशकले अधिकृत लामिछानेसँग सम्पर्क राख्न भने पनि लामिछानेले दर्ता प्रमाणपत्र नदिएपछि सञ्चालक पुरीले त्यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सम्पूर्ण विवरण सहित उजुरी दिएका थिए। पुरीको उजुरीपछि अख्तियारले शाखा अधिकृत लामिछानेले मागेको भनिएको 10 लाख रुपैयाँको 10वटा बन्डल बनाई फोटोकपी गरी आफूले राखेर दिई पठाएको थियो। अख्तियारले गत सोमबार बिहान दिएको रकम सञ्चालक पुरीले कार्यालय खुलेको करिब 2 घण्टापछि मध्याह्न 12 बजेतिर विभागको छेउमा रहेको राजधानी रेस्टुरेन्ट अगाडि अधिकृत लामिछानेलाई दिएको अख्तियारको भनाइ छ। उक्त रकम बा 62 प 9373 लिई आएका लामिछाने साथी पौडेलले लिएर जान लाग्दा अख्तियार टोलीले नियन्त्रणमा लिई लामिछानेको कार्यकक्षमा लगेको थियो। आफ्नो कार्यकक्षमा शनाखत मुचुल्का हुँदा शाखा अधिकृत लामिछानेले उक्त रकम आफूले आफ्नो साथीलाई दिएको आफ्नो झोलाबाट बरामद भएको उल्लेख गरेका छन्। स्काई अफ the world 2068 सालमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले श्रम मन्त्रालय सम्हालेका बेला दर्ता प्रक्रियामा गएको नयाँ कम्पनी हो। वैदेशिक रोजगार ऐन अनुसार धरौटी राखे पनि दर्ता नदिएपछि सञ्चालक पुरी न्याय माग्दै 2072 पुस महिनामा रिट लिएर सर्वोच्च अदालत गएका थिए। 2072 चैत्र 22 गते सर्वोच्च अदालतका न्यायाधीशद्वय गोपाल प्रसाद पराजुली र गोविन्द प्रसाद उपाध्यायको संयुक्त इजलासले निवेदकको माग बमोजिम म्यानपावर कम्पनीको दर्ता गर्नु भन्ने आदेश विभागलाई दिएको थियो। महान्यायाधिवक्ताको कार्यालय हुँदै सर्वोच्चको आदेश गत साउन 27 गते विभाग पुग्यो, तर विभिन्न प्रक्रियाको मोलाहिजाको तानाबानामा परेका कारण कम्पनी दर्ता हुन सकेको थिएन। दक्षिण कोरियाको राष्ट्रिय दिवसको अवसर पारेर राजधानीमा नेपालका लागि दक्षिण कोरियाका राजदूत चो योङ जिनले एक स्वागत समारोह कार्यक्रम आयोजना गर्नुभयो। उपराष्ट्रपति नन्दबहादुर पुनको प्रमुख आतिथ्यतामा सो समारोह आयोजना गरिएको थियो। सो समारोहलाई संक्षिप्त सम्बोधन गर्दै राजदूत जिनले नेपाल र दक्षिण कोरिया बीचको सम्बन्धबारे प्रकाश पार्नु भएको थियो। दक्षिण कोरिया वैदेशिक रोजगारीको आकर्षक गन्तव्य मुलुक पनि हो। नेपाल र कोरिया बीच सन् 2008मा रोजगार अनुमति प्रणाली EPS अनुसार कामदार पठाउने सम्झौता भएपछि वार्षिक लगभग 4-5 हजारका दरले नेपाली कामदार दक्षिण कोरिया जाने गरेका छन्। राजदूत जिनले आयोजना गर्नुभएको कोरियाको राष्ट्रिय दिवस सम्बन्धी स्वागत समारोहमा विभिन्न मन्त्रीहरू, पूर्व मन्त्रीहरू, राजनीतिक दलका नेताहरू, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख तथा पदाधिकारीहरू, संवैधानिक अङ्गका प्रमुखहरू, उद्योगपति, व्यापारी, नेपाल सरकारका उच्च अधिकारीहरू, कोरियामा रोजगारी गरी फर्केका कामदारका प्रतिनिधिहरू, समाजका प्रतिष्ठित व्यक्तित्वहरू एवं पत्रकारहरूको सहभागिता रहेको थियो। सो अवसरमा प्रमुख अतिथि उपराष्ट्रपति पुनले दक्षिण कोरियाली राष्ट्रिय पोसाक पहिरनु भएको थियो। सो अवसरमा नेपाल र कोरियाको राष्ट्रिय गीत पनि गाइएको थियो। बडा दशैं 2073 सालको सुखद उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। हेम गुरुङ, अध्यक्ष तथा एसओएस ग्रुप प्रालि परिवार।
प्रेम बहादुर कटुवाल, अध्यक्ष तथा ब्लू स्काई इन्टरनेसनल प्रालि परिवार।
नवराज केसी, अध्यक्ष तथा प्याराडाइज इन्टरनेसनल प्रालि परिवार।
रघुनाथ पुरी, अध्यक्ष तथा the river overseas प्रालि परिवार।
बीबी रोक्का, प्रबन्ध निर्देशक तथा याक्का ओभरसिज इम्प्लोइमेन्ट कन्सल्ट प्रालि परिवार।
नारायण पराजुली, सचिव, नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरम तथा प्रुडेन्सियल ओभरसिज प्रालि परिवार।
विष्णु श्रेष्ठ, अध्यक्ष तथा डाइनामिक स्टाफिङ सोलुसन नेपाल प्रालि परिवार।
वाइबी राई, प्रबन्ध निर्देशक तथा इन्टरनेसनल म्यानपावर रिक्रुटमेन्ट प्रालि परिवार।
चन्द्रबहादुर गुरुङ, प्रबन्ध निर्देशक तथा एकता इन्टरनेसनल प्रालि परिवार।
चोलाकान्त पंगेनी, प्रबन्ध निर्देशक तथा पंगेनी ह्युमन रिसोर्स प्रालि परिवार। रामप्रसाद श्रेष्ठ, प्रबन्ध निर्देशक तथा Harvest Moon Travels and Tours प्रालि परिवार।
तपाईसँग सीप र क्षमता छ, तर पनि बेरोजगार हुनुहुन्छ। सीप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सीप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढङ्गबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ।
प्याराडाइज इन्टरनेसनल प्रालि, बखुन्डोल, ललितपुर। फोन नम्बर 5534042, 5522063।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्रालि, सामाखुसी, काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 4386600, 4386204। विश्वासिलो काम, पङ्गेनी हो नाम।
के तपाईँ सुरक्षित र भरपर्दो म्यानपावर कम्पनीको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सदीक्षा ओभरसिजमा सम्पर्क राख्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र विदेशमा कामदार पठाउँछौँ। सम्झनुहोस्, सदीक्षा ओभरसिज प्रालि, सामाखुसी टाउन प्लानिङ, काठमाडौँ। फोन नम्बर 4380181, 4388200।
वैदेशिक रोजगारलाई बाध्यता होइन, अवसरको रूपमा लियौं। साइप्रस, कतार, मलेसिया आदि मुलुकमा रोजगारीका लागि हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र कामदार पठाउँछौं। गौतम इन्टरनेसनल सर्भिसेस प्रालि, सुविधानगर, काठमाडौँ। फोन नम्बर 5192028, 4111644।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
वैदेशिक रोजगार विभाग अन्तर्गत काठमाडौँ कार्यालय श्रमग्राम ताहाचलले विजयादशमी, दीपावली तथा छठका अवसरमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम सम्पन्न गरेको छ। श्रम तथा रोजगार मन्त्रालयका सचिव लक्ष्मण प्रसाद मैनालीको प्रमुख आतिथ्यतामा हालै ताहाचलमा आयोजित कार्यक्रममा मन्त्रालय, वैदेशिक रोजगार विभाग र उक्त कार्यालयका कर्मचारीहरू, वैदेशिक रोजगार व्यवसायी, ओरिएन्टेसन व्यवसायीहरू एवं पत्रकारहरूको उपस्थिति रहेको थियो। मन्त्रालय मातहतको आधिकारिक ट्रेड युनियन विभागीय कार्य समितिले कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा शुभकामना व्यक्त गर्दै मन्त्रालयका सचिव मैनालीले वैदेशिक रोजगारीका विभिन्न क्षेत्रमा देखा परेका समस्याहरूको समाधान गर्न आफू प्रयत्नशील रहेको जानकारी दिनुभयो। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले समस्या समाधानका लागि विभिन्न सुझावहरू दिइरहेको भन्दै सचिव मैनालीले ती सुझावहरूका आधारमा समस्याहरूको समाधान पहिल्याउने कोसिस भइरहेको बताउनुभयो। सरोकारवालाहरू सबै पक्ष मिलेर मात्रै वैदेशिक रोजगारका क्षेत्रमा देखा परेका समस्या समाधान गर्न सकिने भन्दै सचिव मैनालीले सबै पक्षबीच सहकार्य हुनुपर्नेमा जोड दिनुभयो। सचिव मैनालीले भन्नुभयो, सबै मिलेरै काम गर्ने हो, एक आपसमा रिस राग बढाएर केही हुँदैन।
व्यवसायीहरू, हामी कर्मचारीहरू, मन्त्रालय, विभाग, यही तात यो त तपाईँको चाहिँ नि यो पुरा चाहिँ नि यो फिल्ड लेभलमा काम गर्ने अफिस पर्यो। यहाँका स्टाफहरू भनेको यो एउटै हो, यसलाई चाहिँ अलग रूपमा चाहिँ नि बुझिदिनु भएन। खालि ड्युटी मात्रै अलग अलग भएको हो। यो हामी सरकार पक्ष भनेको चाहिँ खालि यसलाई कसरी व्यवस्थित गर्ने, कसरी सरलीकृत गर्ने र कसरी चाहिँ यसलाई कम खर्चिलो बनाउने र भन्ने मात्रैमा चाहिँ नि सरकारको ध्यान बढी हुन्छ। र मलाई लाग्छ वैदेशिक रोजगार महासङ्घका पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि धेरै यस्तो प्रयत्नमा सहयोग गर्नुभएको छ। उहाँहरूसँग इन्फर्मल फर्मल कुरा हुँदाखेरि पनि सकारात्मक कुराहरू आएको छ। तर अब जे जति अहिले जसरी जुन हिसाबले अगाडि बढिरहेको छ त्यसमा पनि केही सुधारको आवश्यकता छ भन्ने हामीले पनि महसुस गरेका छौँ। वैदेशिक रोजगार महासङ्घका पदाधिकारीज्यूहरूले पनि महसुस गरेको हो। अब यसलाई मिलेरै गर्नुपर्ने विषय हो। यो एउटाले अर्कोलाई आक्षेप लाएर हुनेवाला केही पनि छैन। रिस बढाएर रिस अर्कोले पनि रिस बढाउने मात्रै कुरा हो। त्यसकारण चाहिँ यो भनेको चाहिँ कस्तो भने दुईटै पक्षहरूको सहमतिमा, अब यहाँ त तपाईँको दुई पक्षभन्दा पनि अब जाने बाहिर तेस्रो पक्ष चाहिँ नि म्यान पावर छन्, तिनीहरूलाई पनि कन्सेन्सस हुने गरी के गर्न सकिन्छ त्यसतर्फ चाहिँ मेरो पहल हुनेछ।
सचिव मैनालीले वैदेशिक रोजगारीमा गएका नेपालीहरूले आर्जन गरेको कमाई रेमिट्यान्सको सदुपयोग गर्नुपर्नेमा जोड दिनुभयो। रेमिट्यान्सको सदुपयोगका लागि बृहत प्रकृतिको कोष निर्माण हुनुपर्ने धारणा राख्दै सचिव मैनालीले रेमिट्यान्सको सदुपयोग वैदेशिक रोजगारीका लागि गएका कामदार र देश दुवैका लागि फाइदा पुग्नेछ। वैदेशिक रोजगारीमा रहेको ठूलो संख्या बेरोजगार हुने स्थिति आए यस्तो कोषले फाइदा गर्न सक्छ भन्नुभयो।
रेमिटेन्सहरू धेरै भित्रेको छ, सही सदुपयोग भएको छैन। वास्तवमा यो कुरा ठिकै हो, तर यसमा चाहिँ नि धेरै तपाईँको राज्यलाई चाहिँ नि ह्युज मनी आएको छ। तर यो चाहिँ के छ भने आयो खायो सक्यो, आयो खायो सक्यो, भोलि चाहिँ नि तपाईँको वैदेशिक रोजगारमा जाने व्यवसाय अलि बन्द भइदियो भने देशको स्थिति फेरि उस्तै हुने हो कि अझ भयावह हुने हो कि, अब ती अनइम्प्लोइड भएर यहाँ बस्दाखेरि चाहिँ नि झन् विकराल समस्या हुने हो कि। कमसेकम यो चाहिँ नि वैदेशिक रोजगारबाट आएको रेमिटेन्सलाई चाहिँ नि सही सदुपयोग गर्न सकेदेखि चाहिँ नि देशलाई पनि फाइदा, ती जानेहरूलाई पनि फाइदा, अनि हाम्रो तर्फबाट देशलाई चाहिँ यतिसम्म कन्ट्रिब्युट हुन सक्यो भनेर म्यान पावर व्यवसायी महासङ्घ सङ्घका पदाधिकारीहरूले पनि गर्व गर्ने ठाउँ हुन्थ्यो। यो जसरी चाहिँ नि निजामती कर्मचारीहरूले जागिर खान्छन् र महिनाको चाहिँ नि 10% चाहिँ नि त्यहाँ चाहिँ नि सञ्चय कोषमा लगानी हुन्छ, त्यो पैसा सरकारले पनि अलिकति हालिदिन्छ, किनभने उनीहरूले त सरकारलाई सेवा गरेका हुन्छन्। सरकारको र चाहिँ नि उसको व्यक्तिगत कन्ट्रिब्युसनमा एउटा सञ्चय कोष अरबौँ अरबको चाहिँ नि एउटा फन्ड जम्मा भएको छ। त्यसलाई दृष्टान्त दिएर के कुरा उठिएको थियो भने यसै गरी विदेशमा जाने नेपालीहरूले पनि महिनाको कति एकदम मिनिमम एमाउन्टमा महिनाको, जसले गर्दा उनीहरूलाई त्यो धेरै कन्ट्रिब्युट गरी भन्ने चाहिँ नि आर्थिक भार पनि नपर्ने, तर त्यो इन टोटलमा देशमा चाहिँ नि अरबौँको रुपियाँ जम्मा हुन सक्छ। त्यसकारण त्यहाँ वैदेशिक रोजगारमा गएका नेपालीहरूको केही एमाउन्ट पैसा उनीहरूकैको हितको लागि यहाँ एउटा फन्ड क्रिएट गर्न सकिन्छ भने अरबौँ रुपियाँको चाहिँ नि फन्ड क्रिएट हुन्छ र त्यो फन्डलाई चाहिँ नि हामीले हाइड्रो पावर जस्ता ठुला ठुला प्रोजेक्टमा लगानी गर्न सक्यौँ र त्यसको सेयर पनि तिनै नेपालीहरू जसको पैसा त्यहाँ परेको छ तिनीहरूलाई दिन सक्यौँ भने देशको इकोनोमीलाई पनि धान्ने भए, त्यो हाइड्रो पावरले चाहिँ इम्प्लोइमेन्ट पनि धेरै दिने भयो, उनीहरूलाई पनि त्यसको चाहिँ नि लगानी आउने भयो। सधैँ चाहिँ नि तपाईँको विदेशमा गएर चाहिँ त्यही चाहिँ नि काम गरिरहनु पनि परेन, आफ्नै देशमा बसेर उताको रिटर्न जीवनभर खाने भए, उनीहरूका सन्ततिले पनि खाने भए।
यसो गर्दाखेरि राम्रो हुन्थ्यो भन्ने एउटा अवधारणा आएको थियो।
मन्त्रालयका सहसचिव गोविन्दमणि भुर्तेलले विजया दशमी आसुरी प्रवृत्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाउने गरिएको उल्लेख गर्दै कर्मचारीहरूले आफ्नो खराब चालचलन र आचरण त्याग गर्न सक्नुपर्ने धारणा राख्नुभयो।
दशैं भन्ने बित्तिकै आसुरी शक्तिमाथि दैवी शक्तिको जित हो, विजय हो। त्यसैले हामी कर्मचारीहरूमा पनि त्यस्ता खालका चाहिने दैवी शक्तिले घरजम गरौँ, हाम्रो मनभित्र त्यसरी घरजम पाओस्, आसुरी शक्तिलाई त्यागौँ। यो ट्रेड युनियनको आधिकारिक ट्रेड युनियनको अध्यक्षजीले भन्नुभएको थियो, कमसेकम धुम्रपान भने छोडिदिने हो कि। त्यस्तै जस्तो त्यो एउटा कुनै किसिमले हामीले कति अब 70, 75, 80 वर्ष बाँचेछ भने पनि प्रत्येक वर्ष एउटा एउटा चिज चाहिने खराब चिजलाई छोड्ने त्यो प्रण गर्न सक्यौँ भने पनि जीवन वास्तवमा सार्थक हुने हो कि अझ।
चियापान कार्यक्रमलाई वैदेशिक रोजगार विभागका महानिर्देशक शत्रुघ्न प्रसाद पुडासैनी, सामाजिक सुरक्षा कोषका प्रबन्ध निर्देशक अनिल गुरुङ, काठमाडौँ कार्यालयका पूर्व प्रमुख एवं श्रम विज्ञ मधुविलास पण्डित, नेपाल वैदेशिक रोजगार व्यवसायी संघका द्वितीय उपाध्यक्ष हरिबहादुर पाण्डे छेत्री, वैदेशिक रोजगार प्रतिनिधि संघका सचिव गिरिराज पोखरेल लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो।
अब हाम्रो सङ्घारमा आएको दशैंलाई हामीले एउटा रमाइलो, आत्मीयतापूर्वक र सबैसँग खुसी बाँड्ने हिसाबले हामी अगाडि बढ्दैछौँ। यसले गर्दाखेरि माता दुर्गा भवानीले हामीलाई आफ्नो सेवा प्रवाहमा एउटा सशक्त, प्रभावकारी र जनमैत्री सेवा प्रवाह गर्नलाई शक्ति सामर्थ्य प्राप्त गर्न त्यो शक्ति मिलोस् र आफ्नो घर परिवारमा पनि सुख, शान्ति र समृद्धि सहितको एउटा सुखद पारिवारिक परिवेश सञ्चालन हुन सकोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
रोजगार व्यवसायी सङ्घको तर्फबाट विजय दशमीको शुभकामना टक्राउँछु। सबैभन्दा पहिले त आज श्रम गामले सम्पूर्ण कर्मचारी, श्रम प्रतिनिधि र सङ्घलाई पनि निमन्त्रण गरेर यहाँ दुई शब्द बोल्न दिनुभएकोमा म आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यो शुभकामना कार्यक्रम भएको कारणले गर्दा यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि र सम्पूर्ण मित्रहरूलाई 2073 सालको विजय दशमीको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यी समग्र मन्त्रालयलाई समेटेर तपाईँहरूले हामी कर्मचारी, व्यवसायी, पत्रकार सबैलाई समेटेर यो कार्यक्रम गर्नुभएको छ। आयोजक साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आधिकारिक ट्रेड युनियनका साथीहरूले पनि यसमा निकै काम गर्नुभएको थियो। लगायत थुप्रै थुप्रै साथीहरूले यसमा चाहिँ योगदान दिलाउनु भएको जस्तो। सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
सबैभन्दा जल्दो बल्दो र सबैभन्दा धेरै समस्या भएको कार्यालयको काम कारबाही चुस्त रूपले हुनुपर्छ र जनताका कामहरू चाहिँ छिटो छरितो हुनुपर्छ भन्ने मान्यता यहाँको साथीहरूले पनि राख्नु भएकोमा खुसी लागेको छ। अन्तमा यसरी मलाई रिटायर भएर गइसकेको कर्मचारीलाई पनि तपाईँहरूले सम्झेर यो शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा बोलाउनु भयो, यसको लागि तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सबै महानुभावहरूमा 2073 सालको बडा दशैं, शुभ दीपावली र छठ पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना।
कार्यालय प्रमुख कृष्ण प्रसाद दवाडीको सभापतित्वमा सम्पन्न कार्यक्रममा आधिकारिक ट्रेड युनियन विभागीय कार्यसमिति अध्यक्ष सुदर्शन खनालले श्रम तथा रोजगार मन्त्रालयले वैदेशिक रोजगारमा गएका कामदारहरूले मुलुकको अर्थतन्त्रमा पुर्याएको योगदानको कदर गर्दै सबैभन्दा बढी रेमिट्यान्स भित्रिने महिना असोजको कुनै एक दिनलाई रेमिट्यान्स दिवस घोषणा गरी मनाउन पहल गर्नुपर्नेमा जोड दिनुभयो।
एक वर्षमा सबैभन्दा धेरै रेमिट्यान्स भित्र्याउने महिना सायद दशैं नै हो।
यो दशैंलाई हामीले श्रम मन्त्रालयले रेमिट्यान्स दिवसको रूपमा यसलाई मनाउनेतिर पहल नेपाल सरकारबाट पहल होस् र त्यो रेमिट्यान्सको प्रयोग होस्, किनभने यसमा काम गर्ने हामी कर्मचारी सायद गन्दा 110 जना पुग्छौँ होला, तर एक वर्षमा रेमिट्यान्स 1 खरब 10 करोड रुपियाँ दाम आउँछ। यसको प्रयोग नभएर ती विदेशमा काम गर्ने हाम्रै दाजुभाइ, हाम्रै घरका परिवारहरू त्यसको प्रयोगबाट वञ्चित भएका छन्। जति पैसा पठाइएको छ, रेमिट्यान्स मार्फत आएको छ, त्यसको 23.9% पैसा उपभोग्यमा खर्च भएर सकिएको छ। त्यो पैसालाई हामीले प्रयोग गर्न सकेनौँ। श्रम मन्त्रालय यसमा पक्कै पनि पछि परेको छ। यसमा हामी श्रीमान सचिवज्यू, माननीय मन्त्रीज्यूसँग पनि अनुरोध गर्दछु, रेमिट्यान्सको मात्रै एउटा प्रयोग भइदियो भने सायद हाम्रो देशले केही काया पलट गर्छ।
कार्यक्रमका संयोजक भीष्म दाहालबाट सञ्चालन भएको सो कार्यक्रममा निर्देशक गोमा पौडेलले स्वागत मन्तव्य राख्नु भएको थियो।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली र छठ पर्वको अवसरमा एक आपसमा शुभकामना आदान प्रदान गर्दै भातृत्व बढाउने किसिमले यस कार्यक्रमको आयोजना गरिएकोमा यहाँहरू सबै उपस्थित हुनुभएको छ, अत्यन्त खुसी लागेको छ। यस कार्यक्रमको लागि आफ्नो अत्यन्त व्यस्त समयको बावजुद पनि यस कार्यक्रममा उपस्थित हुनुभई मन्त्रालयबाट सचिवज्यू, श्रीमान सचिवज्यू उपस्थित हुनुभएको छ। यसले कार्यक्रमको शोभा बढाएको छ। उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। विभिन्न ट्रेड युनियनका प्रतिनिधि साथीहरू सम्पूर्णलाई यस कार्यक्रममा हार्दिक स्वागत। शुभ दीपावली तथा छठ पर्वले हामीहरूको स्वास्थ्य र लगायत प्रगतिमा अझ उत्तरोत्तरको प्रगति होस्। यहाँहरू हामी सबैको, सम्पूर्ण यहाँ उपस्थित साथीहरूको, सम्पूर्ण यहाँ उपस्थित विशिष्ट पदाधिकारीज्यूहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै यस महान पर्वले अझ हर्ष उल्लास साथ, अझ उमङ्गका साथ हामीलाई काम गर्ने जाँगर प्रदान गरोस् भन्ने शुभकामना पनि दिन चाहन्छु र उपस्थित सम्पूर्णलाई फेरि पुनः एकपटक स्वागत गर्दै बिदा चाहन्छु। नमस्कार।
त्यसअघि सचिव मैनालीले श्रमग्राम स्थित उक्त कार्यालयका विविध पक्षको अवलोकन गर्नुभएको थियो।
बडा दशैं 2073 सालको सुखद उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति तथा उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। भीम सापकोटा, प्रबन्ध निर्देशक तथा बीएस ओभरसिज प्राली परिवार।
अध्यक्ष विष्णु केसी, प्रबन्ध निर्देशक मिलन थापा तथा आकर्षण इन्टरनेसनल प्राली परिवार।
दीपक थापा, प्रबन्ध निर्देशक तथा सदीक्षा ओभरसिज प्राली परिवार।
अध्यक्ष भानु शिवाकोटी, प्रबन्ध निर्देशक टीका शिवाकोटी तथा अञ्जली ग्रुप अफ कम्पनी परिवार।
अध्यक्ष श्याम बहादुर छेत्री, प्रबन्ध निर्देशक शम्भु गौतम तथा स्यारोन म्यानपावर सर्भिस प्राली परिवार।
राजेश गौतम, प्रबन्ध निर्देशक तथा गौतम इन्टरनेसनल म्यानपावर सर्भिसेज प्राली परिवार।
अध्यक्ष कैलाश खड्का, महासचिव जीवन कुमार केसी तथा नेपाल स्वास्थ्य व्यवसायी महासंघ परिवार। आरबी राई, प्रबन्ध निर्देशक तथा Alpha Sigma Human Resource Management System प्राली परिवार। अमृत विश्वकर्मा, शालिग्राम सुनार, सञ्चालक तथा आयुष इन्टरनेसनल ओभरसिज सर्भिसेस प्राली परिवार।
धनलाल जैसी, प्रबन्ध निर्देशक तथा कान्तिपुर म्यानपावर सर्भिसेस प्राली परिवार। बिहानै चियाको चुस्कीसँगै मध्याह्न समसामयिक विषयका साथै वैदेशिक रोजगारका सरकारी स्वीकृति प्राप्त मागहरूबारे थाहा पाउन मध्याह्न राष्ट्रिय दैनिक पढ्नुहोस्। पत्रिका बिक्रीका लागि पत्रिका पसलहरूले उपत्यकाभित्र ब्रदर्स बुक भूगोल पार्क, मोबाइल नम्बर 9851058730 र उपत्यका बाहिरका लागि मोबाइल नम्बर 9851013929 मा सम्पर्क गर्नुहोला। मध्याह्न राष्ट्रिय दैनिक, बागबजार, काठमाडौँ, फोन नम्बर 4226366।
भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
बा, हामी ठग्यौँ बा, हामी बर्बाद भयौँ बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै धोइदियो।
बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ।
Phone number 5104525।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाए त्यही मेन पावरबाट विदेश जान लागेको र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ, साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
मलेसिया स्थित नेपाली राजदूतावासले गैर आवासीय नेपाली संघका पूर्व अध्यक्ष महेन्द्र जङ शाह र देवी गुरुङलाई गैर कानूनी कार्य गरेका कारण मलेसियाबाट डिपोर्ट गरिएको बताएको छ। मलेसियाबाट केही समय अघि डिपोर्ट भई नेपाल आएका शाह र गुरुङले राजधानीमा पत्रकार सम्मेलन गरी राजदूत डाक्टर निरञ्जन मान सिंह बस्न्यातले आफूहरूलाई व्यक्तिगत पूर्वाग्रहका कारण मलेसियाबाट डिपोर्ट गराएको बताएका थिए।
मलाई जब एरेस्टेड भयो नि, मैले पुलिसलाई फर्स्ट क्वेसन गरेँ, तपाईँले मलाई किन एरेस्टेड गर्नुभयो? उहाँले निवेदन लिइसकेपछि मलेसियाको राजदूतावास, नेपाली राजदूतावासले एउटा लेटर चाहिँ हामीसँग इस्यु गरेको छ। त्यो लेटरमा चाहिँ महेन्द्र जङ शाहीले मलेसियामा धेरै मान्छेहरूलाई ठगी गरेको छ, नक्कली भिसा लगाएको छ, त्यो कारणले तँलाई एरेस्ट गरेको भनेर मलाई 4 दिनसम्म त्यो केसमा राख्नु भएको छ। किनभने त्यहाँको रुल अनुसार 14 दिनभन्दा एउटा निर्दोष मान्छे राख्न पाउँदैन रहेछ। यदि 14 दिनपछि नै मलाई अदालत पठाउनु पर्ने नियम रहेछ। 4 दिनपछि नै यो मुद्दामा अब कसरी इन्भेस्टिगेट गर्नुभयो मलाई थाहा भएन। मैले आफ्नो डिटेल सबै दिएँ। दिइसके उहाँले के भन्नुभयो भने यो कुरामा चाहिँ जुन मलाई एम्बेसीले दिएको जुन रिपोर्ट थियो नि, लेटर थियो नि, त्यो अनुसार प्रुफ भएन। नहुँदा उहाँले एम्बेसीलाई भन्नुभयो कि महेन्द्र जङ शाहीको जुन तपाईँहरूले दिएको प्रुफ अनुसार हामीले एक्सन लिन सक्दैनौँ, यो चाहिँ हाम्रो कानुनभन्दा बाहिरको कुरा हो भन्दा उहाँले फेरि उहाँ एम्बेसीबाट चाहिँ उहाँले नेपालमा नै अपराधी काम गर्नुभएको छ, उहाँलाई नेपाल रिपोर्ट गर्नु भन्नुभयो। त्यसपछि मलाई डिपोर्ट भएको हो।
दूतावासले गत मंगलबार 4 अक्टोबरमा विज्ञप्ति जारी गर्दै शाह र गुरुङले पत्रकार सम्मेलन मार्फत सार्वजनिक र दावी गरेका विषयवस्तु दूतावास विरुद्ध अनर्गल प्रचार भन्दै त्यसको स्पष्ट पारेको छ। विज्ञप्तिमा दूतावासले भनेको छ, मलेसियाबाट देश निकाला गरिएका महेन्द्र जङ शाहले विदेशमा दुःख पाएका नेपालीहरूलाई ठग्ने, विभिन्न प्रलोभनमा पारी पैसा असुल्ने गरेका कारण एनआरएन मलेसियाले समेत 23 अप्रेल 2016 मा शाहलाई पदमुक्त गरेको थियो। गैर आवासीय नेपाली संघको अध्यक्ष भएकै अवस्थामा शाहले कार्य समितिका सचिवलाई नक्कली भिसा लगाई मलेसियन इमिग्रेसनको थुनामा पुर्याउनुका साथै नेपाल डिपोर्ट गराएका थिए। त्यसैगरी सोही संघका महासचिव तथा अन्य सदस्य तथा नेपाली व्यवसायी र कामदारहरूसँग मोटो रकम लिई नक्कली मलेसियन भिसा लगाइदिएका थिए। नेपाल आएपछि शाहले आयोजना गरेको पत्रकार सम्मेलनमा दूतावासले आफूलाई अन्तर्राष्ट्रिय आतंकवादी संगठन आइएससँग जोडेर नेपाली प्रतिष्ठामाथि नै आँच पुर्याएको दावी गरेका थिए।
आइएसआई जस्तो संगठनमा लागेको व्यक्ति मलेसियामा एरेस्ट भएर नेपाल सरकारलाई सुम्पिँदैन। तपाईँ यो कुरा स्पष्ट बुझ्नुहोस्। यदि मेरो केही एक्टिभिटी त्यहाँ थियो भने मलाई त्यही कारवाही हुन्थ्यो फर्स्ट। सेकेन्ड कुरा, यो कुरा त मैले आज सुन्दैछु, हिजो पत्रिकाबाट सुन्दैछु, त्यहाँको प्रशासनले मलाई भनेको छैन। प्रशासनलाई त मैले सोद्धाखेरि उहाँले भन्नुभयो कि नेपाल सरकारले त एम्बेसीको कारणले त्यो नेपाली भएको कारणले हामी त्यसलाई डिपोर्ट गर्ने हो, मलेसियामा तेरो केही पनि केस छैन भनेर मलाई पठाउनु भएको छ। यो त पछि आएको कुरा हो। यसको बारेमा त मैले भने नि म कसरी सफाइ दिने? अब त इन्भेस्टिगेट गर्ने, सफाइ दिने, मैले सफाइ दिने होइन कि अब न्याय त मलाई दिने हो, नेपाल सरकारले इन्भेस्टिगेट गर्नु पर्यो।
प्रशासनले इन्भेस्टिगेसन गर्नु पर्यो, म आतङ्कवादी हो भने सजाय दिनु पर्यो, होइन भने मलाई न्याय दिनु पर्यो।
तर दूतावासले मलेसियाका प्रहरी प्रमुख तानश्री खालिद अबुबकरलाई उद्धृत गर्दै आतंककारीको आवागमनमा सहज हुने खालका नक्कली कागजात जारी गरेको विश्वास भएको मलेसियामा समाचार आएको उल्लेख गरेको छ। दूतावासले शाह मलेसियामा नक्कली मलेसियन भिसा लगाउने काममा संलग्न भएको दावी समेत गरेको छ। शाहले 150 भन्दा बढी नेपाली तथा विदेशीलाई समेत नक्कली भिसा जारी गरेको बुझिएको दूतावासको विज्ञप्तिमा उल्लेख छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 4226366 वा मोबाइल नम्बर 9841206411 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता सनिसा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।